Welcome to my YouTube channel मेरो मन्तन धड्कन हृदयदेखि नै welcome गरेँ, स्वागत गरेँ बोल्ने ब्लगमा। साथीहरू कति सुतेर बस्नु के, कति सुतेर बस्नु, आज त मोज गर्ने हो भने जस्तै, आइज च्याङमा बाबाल नाच्ने हो भने जस्तै होइन। आज यसो भवाल चोकतिर घुमफिर गर्नु पर्यो। सुतेको पनि आज 4 गतेबाट, आज कति गते 16 17 4 गतेदेखि सुतेको 13-14 दिन भइसक्यो है। अब हल्का फुल्का हिँडडुल पनि गर्नु भनेको छ, अनि अलिअलि हिँड्नु मिल्ने भएको छ। अनि युट्युबमा चाहिँ साथीहरूको केही जिज्ञासाहरू पनि रहेछ, बोलेरो गाडीहरूले चाहिँ कहाँ राख्ने गाडी अनि कसरी टिप गर्नुहुन्छ भन्ने जिज्ञासाहरू रहेछ। त्यही जिज्ञासालाई मध्यनजर गर्दै आज चाहिँ गाडी चाहिँ हामीले कसरी पिकअप गाडीमा टिप गरिन्छ त भन्ने कुराहरू देखाउन खोज्दैछु यो ब्लगभित्र। अनि अब म ढिलो नगरिकन छिटै नै चोकतिर जाँदैछु साथीहरू। अहिले म कपन सरस्वती नगरमा हो, जानुपर्ने चाबेल चोकमा। 5-6 दिन भयो भतिज केटालाई गाडी निकाल्नु लगाएको छु, गाडी चलाउनु लगाएको। अब 5-6 दिनको कति इन्कम भएको छ होइन, त्यो पनि हेर्नुपर्ने छ। अब मेरो चाहिँ केटाहरू चाहिँ आइसकेको छ यहाँनिर, चम्बोटोलीहरूले बोलाइसक्यो मलाई चोकतिर जानुको लागि। ल यहाँनिर आएर बसिरहेछन्। हेलो हेलो
भाषण नहानी आउनु तल। ओ दाइ आउनु नि त, टाउको अड्केला नि फेरि।
केटाहरू आउनु के आउनु भन्दैछ, एक्लै त हिँड्ने कुरो भएन होइन, रेकर्ड पनि चलिरहेको नि त बेला बेलामा, फेरि पग्लक्क ढल्नु पनि सक्छ। उर्गेन मम्मी आउन्जेलसम्म पठ त, अहिले पानीपुरी ल्याइदिनु भने। अब म चाहिँ चोक सँगसँगै त्यो उसमा पनि जान्छु। अस्ति भिडियो बनाएर हालेको थिएँ नि एउटा गाडी, त्यो गाडी चाहिँ बिक्री भयो कि भएको छैन त्यो पनि हेर्नुपर्ने छ। अनि अर्को कुनै गाडी आएको रहेछ भने त्यो गाडीहरूको पनि भ्लग बनाउनु पर्ने हुन्छ। म गएँ ल उर्गेन। अब म चाहिँ यहाँ रुमबाट निस्केँ साथीहरू, पक्लकै अब रुमबाट निस्क्यो केटो हो, चप्पलै लाएर जान्छु, रिमाइन्ड लगाइसक्यो। कतै हिँड्नुपर्ने भयो किन चाँडाचुटी भनेर हिँड्नु, सु गर्नु पऱ्यो पहिला। टक्क वासरुममा छिरेर सर्ट हानेर निस्किसक्यो, मलाई लिनुलाई यहीँ माथि आइपुगिसकेको छ। लु जाउँ जाउँ जाउँ। सरहरू मलाई लिनु माथि आइपुगेछ। तारेमाम जोजोलापा भाउजू उसमा भिरगुडी चोक गएको।
भाउजू खोइ यहाँ माथि विशेष काम विशेष
के के सेल लाग्यो अरे। ल साथीहरू अब टाक्क लाएर पाग्ला फुलका पाराले रुमबाट छ्यास निस्किसक्यो। तारेमाम टक्क निस्किसक्यौँ। अब हामी घुम्नु त पऱ्यो होइन, कति सुतेर बस्ने के, कति सुतेर बस्ने। मच्याङलाई भन्थ्यो अब त बाबाल नाच्ने हो, कति सुतेर बस्नु हो।
हिजोको पैसा कलेक्ट गर्नुभयो त?
कुन हिजो हो
पैसा फाल्यो
त्यो त, त्यस्तो पैसा त कति अब, त्यस्तो त युट्युबबाट दिनकै आउँछ नि यार।
हजुर,
त्यस्तो पैसाहरू त युट्युबबाट दिनकै आउँछ, कति आउँछ कति आउँछ नि। माइकले काम नगर्ने भएछ कि, इन्डियाबाट ल्याएको माइकले, माइकबाट चाहिँ भिडियो बनाउनु थालेको पऱ्यो नि यार 14,000। अनि टक्क माइकबाट बनाइरहेको छु, साउनै आएन र।
हो र।
अब त्यही भएर यहाँतिर अब रोडतिर हिँड्दाखेरि चाहिँ भोइस चाहिँ क्लियर आउँदैन, त्यही भएर हामी गन्तव्यतिरै पुगेर चाहिँ स्याच्चा भिडियो गरौँला। अहिले चाहिँ हामी हिँड्दैछौँ गन्तव्य चाबेल चोक अनि ग्यारेज। ल साथीहरू पग्लक्कै मेन हाइवेमा आइपुगिसक्यौँ। अब हामी चाहिँ अब यहाँबाट बाटो काट्नु पर्यो। यो मासतिर चाबेल चोक भइगयो, बाटो काट्नु पर्ने यहीँबाट हो।
कहाँबाट बाटो काट्ने
केटो त लाग्ला जस्तो गरिसक्यो त,
लाग्ने हो। एकछिन एकछिन यता आइज न।
केटोले अर्कैको गाह्रो छ कि यो चाहिँ अलिक सिधा एरिया छ, फेरि पग्लकै पार्देला भने डर हुन्छ नि त।
पार्नुपर्छ किनभने अलिकति गाडी साडी तोडो हान्नु पर्ला।
एकदम सिधा छ कि गाडी दह्रो स्पिड आउँछ।
अनि यहाँनिर बाटो काट्न अलिक गाह्रो हुन्छ क्या। यहाँ त फेरि मान्छे मारे मारे गर्छ त।
अँ
ऊ चाहिँ भक्ति हो कि क्या? होइन रहेछ,
हो नि, कस्तो होइन हौ,
होइन है। समृद्ध नेपाल समाज सेवा भने अनि भक्तिको त अर्कै छ नि।
हो र।
भक्ति हो त यो, होइन?
अनुहार त गाला त्यस्तै देख्दैछु।
दीर्घायु भनेर लेखा हुनुपर्ने। हामी चाहिँ अब चाबेल ओह्रालोमा छौँ साथीहरू, हिँड्दैछौँ। बाटो चाहिँ बवालै बनाएको यहाँ, ट्याक ट्याक हिँड्नलाई होइन, बाटो चाहिँ लभली भयो। चाबेल चोक चाहिँ यहाँबाट माथितिर यो गाडीहरू तल झरिरहेछन्, चाबेलपट्टिबाटै आएका गाडीहरू हुन्। अनि मेरो गाडी राख्ने पार्किङनिर चाहिँ आइपुग्नु आइपुग्नु चाहिँ लाग्यो। गाडी चाहिँ यहाँनिर छैन जस्तो छ साथीहरू। अनि मेरो चाहिँ गाडी पार्किङ गर्ने चाहिँ यहाँनिर हो, यो बोलेरो भएको ठाउँमा यहाँनिर हो गाडी पार्किङ गर्ने ठाउँ मेरो है साथीहरू। अनि यहाँनिर ट्याक्क बस्ने, यही चाबेल वरिपरिको मान्छेहरू गाडी खोज्नको लागि यहीँनिर आउँछन्। अनि यहीँ मूल्याङ्कन गर्ने अनि लिएर जाने टिपमा। अहिले चाहिँ बोलेरो मात्रै छन् यहाँ दुईवटा। मेरो बोलेरो पनि टिपतिर गएर छ, यहाँ छैन रहेछ। अब कति कमाइ भयो के भन्ने कुरा चाहिँ अलिक जानकारी लिन नमिल्ने जस्तो छ। अब चिया खान जान्छु यहीँ पारी जक्सनमा।
ल ठिक छ, ल ठिक छ, ल अरू बेला भेटौँ।
ट्याक्क ल चिया मनमा आएर हामी चाहिँ चिया खाँदैछौँ साथीहरू। यहाँनिर चिया गिलास चाहिँ देखाउँ है, 1 2 तिम्रो पनि देखाऊ, 3। हामी तिनजना आएको, तिनैजना चाहिँ चिया खाँदैछौँ है साथीहरू। अब चिया खाइसकेपछि हाम्रो चाहिँ यात्रा चाहिँ ग्यारेजतिरको हुन्छ। अब 5-6 दिनको कमाइ के कस्तो भएछ भनेर बुझ्न आएको। गाडी टिपतिर गएको छ क्यार, भेट भएन। यहाँ हाम्रो अर्को ब्रदरको गाडी आउँदैछ यहाँनिर, चन्द्रे ब्रदर पनि आउँदै रहेछ। अनि यस्तै हो साथीहरू, अब गाडीको टिप चाहिँ अब यहाँ बसेर कुर्नुपर्ने हो। अब आयो भने टिप गर्ने, आएन भनेदेखि त्यतिकै रित्तो फर्किने हो कोठातिर।
तपाईँ गाडी नै आयो, तपाईँ गाडी नै आयो।
र मेरो गाडी नै आइपुगेछ ठ्याक्कै हो। अब त्यहाँ गएर हामी एकछिन बातचित गर्छौँ। अब एकछिनमा चिया खाइसकेपछि गाडी चाहिँ भतिज केटालाई चलाउनु दिएको थियो, टिपतिर गएर आएको होला, पार्किङ गर्दैछ। अनि आफ्नो कन्ट्याक्ट भयो भने ठिकै हुन्छ, कन्ट्याक्ट भएन भनेदेखि यहाँ त फेरि रुङ्या रुङ्या कुर्या कुर्यै हो। दिनको एउटा दुईवटा टिप आउँछ, गाडी हुन्छ 12-13वटा, कसको भागमा पर्छ भन्ने थाहा हुँदैन। यहाँ आउने, चिया खाने, खाजा खाने, अनि खल्तीको पैसा घटाउने, अनि त्यहाँबाट रुम जाने हो आफ्नो कन्ट्याक्ट छैन भनेदेखि। चोक कुरेको भरमा मात्रै चाहिँ जिन्दगीमा चाहिँ उज्जवल बनाउन सकिँदैन। कमाएको कि छैन। ल साथीहरू, अब मेरो भतिजलाई नि चिया खानु बोलाएको छु, यता चिया खानु आइज भनेको थियो, आउँदैछ केटो। ऊ खै जिब्रो तिखार्दै आउँदैछ। हातसहित मरत छ त, जिब्रो तिखार्दै होइन। ल हेर, नमस्ते गर्नु साउजी भेटिसकेपछि हो यस्तो।
काम नलाग्ने
यहाँ छातीमै टाँसेर हिँडेको त नमस्ते गर्ने भनेर त।
त चाहिँ ल्याउनु
कुन चिया खाने, कालो चिया, दुध चिया? यहाँ बसौँ।
ख्यालमा एकचोटि छुटेको।
क्याटिनले गर्दा 1500 गयो नि त यो
क्याटिन कि लिएर आएको कि पुऱ्याएर
पुऱ्याउनु गएको के अरे उ त्यो लिएर गएको
बिहान लगाएको थियो?
बिहान एक टिप नराम्रो लदाउनु पऱ्यो नि यहाँ। त्यो एयरपोर्टबाट त्यो माथि जान्छ नि त्यो भक्तपुर जिल्ला छिर्ने, त्योबाट अलि उता गएपछि त्यो नेपाली बुकहरूको बनाउँदो रहेछ नि सरकारी स्कुलको लागि बुकहरू। त्यहाँबाट उयो अगाडि लिएर आएको के अरे नाम त ठ्याक्क बिर्सिन्छ यत्रो, जम्मा 1500 अरे।
भन भन।
गोदाम पनि माटुनी यस्तो ठाडो उकालो यस्तो छिराउनु पर्ने रहेछ, यस्तो मोडबाट सुइँ त लिएर गयो यत्रो माथि गएर खिक्रिक्क अड्किएको। 4-5 चोटि बल गर्दा नि गयो न गाडी पुरै आँधी जस्तो सामान झारेर चढाएर त्यति गरेर जम्मा 1500। अर्को पालि जान्छु म, ब्याङ्कको टिप छ भनेर हिँडिदिएपछि मेरो बाटो होइन दादा हेर्नु नवीन दाईसम्मलाई भने
अब कति भयो आज? 5-6 दिन भयो गाडी चला?
हजुर
कति भयो गाडी चलाएको?
कति दिन भयो होला, कति एक दिन दुई दिन तिन दिन चार दिन 5 दिन भयो।
त्यहाँबाट
दुई दिन बुङ्गा जसरी बस्यो होला।
अनि कमाइ के कति भयो? उधारो टिप कति भयो? क्यास टिप कति भयो?
अब मेरो हजुर
कति दिन भयो अरे? 6 दिन भयो
5 दिन
5-6 दिन भयो होला, कति
गाडी निकाले चाहिँ 5-6 दिन भयो। अनि कति बजट क्यास कति भयो, उधारो कति भयो हिसाब गर्दा यहाँ मेरो भ्लगमा नि यहाँ साथीहरूलाई सुनाउनु पर्छ के कस्तो कमाइ हुन्छ बोलेरो गाडीको भन्ने साथीहरू छ नि त।
5-6 दिनमा 2 दिन चाहिँ राम्रै कमाइ भएको थियो।
राम्रो यति यति भन्न,
कति भन्नु त
राम्रै भने त कति भन्ने बुझ्नु त। अनि राम्रै भन्दाखेरि
एक दिन 5000 कमाएको थियो।
एक दिन 5000,
अब
एक दिन 2000, क्यास 2000,
एक दिन क्यास 2000।
7000 भयो।
अस्ति त्यो बसन्धरामा 4 टिप गरेर त्यसको कति पैसा आउँछ अब तपाईँकै दाइ हो।
चार टिप कति टाढो थियो?
टोखा लिएर गयो
हजारले पनि 4000 भइगयो,
1000ले भ्याउँदैन 1500।
15 चौको 60 6000 भइगयो हजारले, के अरे 1500ले।
टोखाको नि त्यो माथि त्यो एउटा ठुलो हस्पिटल है के जस्तो रहेछ नि एउटा, त्यहाँनिर लिएर गयो। ए त्यो हामीले गल छोडेको थिएन त्यसकै छेउमा हो क्या, त्योभन्दा अलिकति तल।
ग्रान्डीको छेउमा, अस्ति हामीले सारेको छेउमा
ग्रान्डी हस्पिटल थियो त्यहाँनिर 1500 उधारले 6000 भइगयो चार टिपको। अनि त्यो 5000 त्यहाँ उधारो
13,000 भयो।
2000 आज 1500। अब त्यो क्याटिनले कति दिन्छ?
कति अरे? 1300 अस्ति 13,000, 13,000 आजको
आज क्यास 1500 छ।
1500, 14,500।
अनि त्योपछि अब क्याटिनको कति दिन्छ थाहा छैन।
क्याटिनको यो ल्याइदिया मात्रै, कहाँबाट?
छेउमा त रहेछ त्यो तल्लोपट्टिको
छेउमा भने त्यही 700 जति दिन्छ, त्यही
राजेन्द्रै के भन्दो रहेछ नि त्यो।
700 रुपियाँ जति दिन्छ। त्यही हो साथीहरू, 5-6 दिनको कमाइ भनेको अब उधारो र क्यास गर्दाखेरि 15,000 जति कमाइ भएछ। अब कन्ट्याक्टको टिपहरू पनि हुन्छ यताउता साथीभाइले दिएको, यहाँ चोकैमा आएर गरेको चाहिँ क्यास पैसा हुन्छ, त्यही 2-3 हजार कमाइ हुन्छ। प्रायः सबै उधारै हुने हो। अब त्यही हो, 5-6 दिनमा चाहिँ 14-15 हजार पैसा चाहिँ कमाउने रहेछ खर्च कटाएर। यहाँ ठ्याक्कै केटो पनि आइपुग्यो, यहाँ साथीभाइलाई जानकारी पनि दिनुपर्ने थियो कति कमाइ हुन्छ, के हुन्छ, कसरी बस्ने, कसरी कमाउने भन्ने चाहिँ।
त्यो।
ल त साथीहरू, चियापान गरेर पनि यतातिर पार्किङतिर आइसक्यो। अहिले चाहिँ 2-3टा जति गाडी बढिसकेछ। हाम्रो बोलेरो भ्लगको चाहिँ घर त लामा साङ्गु ब्रदर। अब यहाँतिर
मजाले झस्काएर जानुपर्छ, उता पानी अझै सक्यो।
गाडी यहाँनिर छ, यो खालको है। अब मेरो चाहिँ खासमा चाहिँ यो गाडी सम्बन्धीकै भ्लगहरू बनाउनु पर्ने हो नि त। मैले त मेरो त बोलेरो भ्लग भनेर नाम राखेको छ, गाडी सम्बन्धीकै भ्लगहरू बनाउनु पर्ने। अनि बिरामी भएर कोठातिरै सुतिरहेको थियो, अनि त्यही भएर अनि गाडी नचलाएको कारणले गर्दाखेरि गाडीको भ्लगहरू बनाएको थिएन साथीहरू। अब निको नभएसम्म चाहिँ चलाउँदिनँ। अब गाडी यही हो है। अब यो गाडीको भिडियो नआने धेरै दिन भइसक्यो। अब ग्यारेजतिर जान्छौँ साथीहरू। अहिलेलाई चाहिँ ग्यारेजतिर त्यो गाडीहरूको माहौलहरू के छ कसो छ
शानदार देखायो भने चाहिँ अलिक भिडियो भाइरल हुन्छ नि।
अस्तिको एउटा गाडी बिक्रीमा राखेको थियो, त्यो बिक्री भयो कि भएन हेर्नु पर्यो। हाम्रो सुनसरीका होनहार
नमुना व्यक्ति
खेलाडी हो नि त ऊ चाहिँ हो नि।
खेलाडीले एक गोल हान्नु हान्नु रहेछ।
विरक्त लागिरहेको छ क्या त।
अब यो गाडी सँगसँगैको चाहिँ नि भिडियोहरू छिटै आउँछ साथीहरू। अब अहिलेलाई चाहिँ ग्यारेजतिर लाग्यौँ हाम्रो टोलीहरू। के के हो
हो बिल्कुल।
तिम्रो त खै त सुनसरी बराह क्षेत्र 4 कि कतिको ड्रेसै छैन त अहिले।
कहाँ लाएर हिँडेको हिँडेको गर्नु त।
त्यो त अब दौडेर छाती फुट्ला जस्तो हुन्छ नि।
मन त खानु मन त लागिहाल्छ, तर पनि कन्ट्रोल गरिरहेको छु। अहिले भोला खाँदिनँ नि त म त, एकदम कन्ट्रोल गरिरहेको छु। त्योले के अरे अहिले म खान्न कि, म एकदम कडा के अरे कन्ट्रोल गरिरहेको छु।
म त यहाँ आएर पढ्दैछु।
होइन होइन गर्थेँ नि। साथीहरू हामी चाहिँ टक्क होइन चियापान पनि गरियो अनि हाम्रो पार्किङको भिजिट पनि गरियो। त्यस पछाडिको दोस्रो प्लान चाहिँ हाम्रो चाहिँ यहाँ ग्यारेज आउने प्लान थियो, अनि पग्लकै ग्यारेजनिर नि आइपुग्यो नि त। अन्त अनि तपाईँहरूलाई मार्ला जस्तो गर्छ फेरि, तपाईँहरूलाई चाहिँ अब हामी भिजिट गराइदिउँ नि त भनेर। यहाँ यता ग्यारेज भइगयो, यता टक्क ग्यारेज। अस्ति एउटा मालको टुक्रोको चाहिँ मैले भिडियो बनाएको थियो योद्धा गाडीको, बिक्री भयो कि भएको छैन भनेर फेरि दोस्रो भिडियोमा देखाउँ भनेर आएको। माल जहाँको त्यहीँ छ, डेक सर्या रहन्छ। डेक सर्या छैन भन्दाखेरि निकालेर यताउता हिँडेको जस्तो छ। अस्ति यसरी पार्किङ थिएन, टायर सिधै थियो, गाडी पार्किङ पनि छड्के राखेको रहेछ। भनिसकेपछि यो गाडी कोही मान्छे आएर हेरेर गुडाएर फेरि ल्याएर राखेको जस्तो छ होइन। गाडी चाहिँ मालको टुक्रो चाहिँ यहीँ छ साथीहरू। मौकाको फाइदा उठाउनुहोस् भने खै मेरो साथीहरूले कसैले टेर पुछार लाएनन्। ल गाडी यहीँ छ है त साथीहरू। उता अब अर्को डबल क्याबिन चाहियो भने नि डबल क्याबिन नै रहेछ साथीहरू, कन्ट्याक्ट गरौँ होइन, गुटुङडुङ पाराले सस्तोमा आइहाल्छ। ल साथीहरू मेरो चाहिँ कोठादेखिको अब ग्यारेजसम्मको यात्रा यहीँ नै समाप्त भयो होइन। अब यहाँभन्दा त अन्त कहाँ जानु र के भन्नु के बोल्नु के बनाउनु होइन। अब गाडी बनाउने यतातिर टाकाटुक्क भइगयो। यो गाडी यहाँ किनिसकेपछि केही समस्या देख्यो भनेदेखि ए यतापट्टि यो खालको हो, यो अवश्यै छ। पार्ट्स पसल आफ्नै, ग्यारेज आफ्नै, केही कमी कमजोरी समस्या गाडीमा आयो भनेदेखि ट्याक्क भन्न पाइयो। आफ्नो मन नपरेको चिज फेर्नु परेको चिजहरू यो फेर्नु पऱ्यो भने फेरेरै दिन्छन्। विश्वासिलो हो, एकचोटिको व्यापार होइन, दीर्घकालीन व्यवसाय हो है। राम्रो दिउँ, सस्तोमा दिउँ, दीर्घकालीन व्यवसाय गरौँ भन्ने सोचका दाइहरू हुनुहुन्छ। ल साथीहरू हाम्रो यात्रा चाहिँ यहीँ समाप्त भयो। भोलि फेरि अर्को भ्लगमा भेटौँला भन्दै अहिले छुट्छौँ। Thanks for watching, bye bye, see you.